खेलाडी रहेको छ, तर नेसनल टिमको क्याप्टन जो चाहिँ नेपालमै हुनुहुन्छ, उहाँले चाहिँ एनएसएलमा चाहिँ अहिलेसम्म कतै पनि नाम सुनिएको छैन, वाइ?
होइन, बिगिनिङमा कुरा आएको थियो, तर मेरो फर्स्ट टार्गेट भनेको बाहिर जाने नै थियो। किनकि फर्स्ट थिङ मेरो चाहिँ म मान्छेहरूले भन्छ कि why Kiran is not playing भन्छ, बट मेरो 8 इयर्स म बाहिर थिएँ। इभन मेरो म्यारिड लाइफ हुँदाखेरि पनि म बाहिरै थिएँ, मेरो फ्यामिली टाइम थिएनै थिएन। अनि यो टाइम चाहिँ कस्तो भयो भने फर्स्ट थिङ चाहिँ म बाहिर नखेल्नुको कारण पनि आइएसएल सकिने बित्तिकै आई लिगबाट अफरहरू आएको थियो, बट आइएसएलदेखि फेरि ब्याक टु I league जाँदाखेरि चाहिँ त्यो एक्सपेक्टेसन अलिकति हाई नै हुँदो रहेछ, बट मैले त्यो खालको एक्सपेक्टेसन गरेको स्यालेरिजहरू पनि पाइनँ। एन्ड मेरो फर्स्ट प्रायोरिटी चाहिँ मलाई के लाग्थ्यो भने मेरो बेबी भर्खर बोर्न भएको थियो, सो मलाई चाहिँ फ्यामिलीसँगै स्पेन्ड गर्नु मन लागेको थियो टाइम, किनकि यो टाइम भनेको अब फेरि रिटर्न मैले भेट्दिनँ भन्ने मलाई लागेको थियो। सो बेस्ट टाइम मैले जति पनि टाइम मेरो फ्यामिलीसँग, मलाई family is important for me. अनि मेरो बच्चा पनि अहिले अलमोस्ट 1 इयर भयो। सो now अब अहिले चाहिँ अब म बाहिर जानुको लागि रेडी छु। एन्ड एनएसएलको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने नै थियो। इभन श्रेयांशजीसँग कुरा गर्दाखेरि पनि फर्स्ट प्रायोरिटी चाहिँ म बाहिरै खेल्न जान्छु, बट एट the and म केही भएन भने चाहिँ अप्सन भन्यो भने चाहिँ डेफिनेटली म I will play भनेको थिएँ। अनि कुरा पनि आएको थियो। फर्स्ट अभियसली मलाई अनअफिसियली कुरा ललितपुर एफसीबाट आएको थियो, त्यस पछाडि बिचमा धनगढी एफसीबाट आएको थियो, बट खेल्छु नै चाहिँ मैले भनेको थिइनँ। एन्ड the thing is मलाई चाहिँ के लाग्यो भने यदि इफ उहाँहरूको कस्तो लागेको छ भने मलाई एनएसएल चाहिँ प्रोफेसनल वेमा जानुपर्ने, अलिकति प्रोफेसनल वेमा गएको जस्तो लागेको छैन मलाई चाहिँ। जस्ट भइरहेछ भन्दा अँ भन्ने खालको मात्रै भइरहेछ। मैले श्रेयांशीलाई पनि धेरै एडभाइसहरू दिएँ मैले यो चिजमा। हामी चाहिँ यदि फ्रेन्चाइज लिगलाई तपाईँहरूले एउटा प्रोफेसनल वेमा लानु सक्नुभयो भने चाहिँ त्यो चाहिँ भनेको चाहिँ एकदमै गुड हो। आउने जेनेरेसनहरूलाई, फुटबल प्लेयरहरूलाई पनि एउटा सस्टेन बनाउनु सक्नुपर्छ तपाईँहरूले, मैले भनेर एडभाइस दिएको छु। अनि अहिले थर्ड एडिसनमा जाँदाखेरि पनि जति प्लेयर्सहरूले पाउने अर्न चाहिँ I don't think so त्यो इन्क्रिज भएको जस्तो चाहिँ लागेन। अनि मैले त्यो एडभाइसहरू पनि उहाँलाई दिएको छु। आई विस त्यो फ्युचरमा फोर्थ एडिसनमा अझै बेटर हुन्छ जस्तो लाग्छ र अपकमिङ जेनेरेसनहरूलाई चाहिँ एनएसएलले गर्दाखेरि चाहिँ हामी we want to stay in Nepal and we want to play for our nation भन्ने चाहिँ एउटा त्यो खालको मेन्टालिटी चाहिँ बनाइदिनुहोस् भन्ने मैले भनेको छु। र मैले चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले जति एक्सपेक्ट गरेको, मैले डिमान्ड गरेको त्यो फुलफिल पनि भएन। एन्ड मलाई भन्दै थियो अनसोल्ड हुन्छ, मैले भन्थेँ मलाई मतलब भएन, होइन। हाम्रो लाइफ भनेको, प्लेयर्सको लाइफ भनेको लिमिटेड लाइफ हुन्छ। मैले अर्न गर्ने बेलामा मैले पैसा कमाइनँ भने के कहिले कमाउने भन्ने खालको कुरा पनि भयो। बट यस त्यही एडभाइसहरू दिएँ। म एनएसएल नखेल्नुको कारण चाहिँ फर्स्टली चाहिँ मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने हो। एन्ड सायद अहिले नै त भन्दिनँ, एज सुन एज यो म्याच सकिने बित्तिकै म बाहिरै जान्छु होला सायद।
यसलाई यसरी भन्दा हुन्छ, एनएसएलको यो थर्ड एडिसन आउँदाखेरि चाहिँ एनएसएलले चाहिँ नेपाली नेसनल टिमको क्याप्टनलाई चाहिँ अफोर्ड गर्न सक्ने क्षमता रहेनछ भनेर भन्दा हुन्छ।
अब त्यस्तो त नभन्नु, फेरि अलिकति नेगेटिभ न्युजहरू जाला, बट टु बी अनेस्ट भन्नुपर्दाखेरि थर्ड एडिसनमा आउँदाखेरि मैले फर्स्ट एडिसनमा अर्न गरेको स्यालेरी र थर्ड एडिसनमा जाँदाखेरि चाहिँ स्टिल लाइक फर्स्ट एडिसन नै छ कि। So I am not happy for that. अनि मैले चाहिँ त्यो चाहिँ एडभाइस चाहिँ दिएँ, किनकि फ्रेन्चाइज लिग भनेको इन्डियामा हेर्नुहोस् 11th एडिसनहरू जाँदाखेरि त डिफ्रेन्सेस वाज लाइक यति माथि गइसक्यो कि त्यो नै भएन कि हाम्रो चाहिँ ग्रोथ नै भएन कि हामी चाहिँ जहाँ छौँ एनएसएल त्यहीँ छौँ जस्तो लाग्यो। र मैले धेरै चिजहरू श्रेयांशजीसँग एडभाइसहरू गरेको छु। I wish in the fourth एडिसनदेखि अझ राम्रो बेटर हुँदै जान्छ जस्तो लाग्छ, किनकि धेरै काम गर्नु मेरो एक्सपिरियन्स प्रोफेसनल लिग खेलेको, बाहिर खेलेको भएर चाहिँ मैले उहाँलाई चाहिँ यसरी गयो भने अझ बेटर हुन्छ र प्रोफेसनल वेमा जान्छ जस्तो लाग्छ भन्ने मलाई उहाँलाई धेरै कुराहरूको एडभाइस दिएको छु।
हस्।